रिडस्नेपको यो युट्युब च्यानलमा तपाईलाई हामी लगातार पेपालका संस्थापक पिटर थिलद्वारा लिखित जिरो टु वान पुस्तकको वाचन गरेर सुनाइरहेका छौँ। आजबाट हामी पार्ट 2 सुरु गर्नेछौँ। 1999 को जस्तै पार्टी गरौँ। हाम्रो विपरीत प्रश्न, कुन महत्त्वपूर्ण सत्यमा धेरै मानिसहरू तपाईसँग सहमत छन्? यो प्रश्नको सिधै उत्तर दिन गाह्रो छ। यसलाई सुरु गर्न सजिलो हुने प्रारम्भिक प्रश्न हो, सबैजना केमा सहमत छन्? नित्सेले आफू पागल हुनु अघि भनेका थिए, व्यक्तिहरूमा पागलपन दुर्लभ छ, तर समूह, पार्टी, राष्ट्र र युगहरूमा यो सामान्य हुन्छ। यदि तपाईँ कुनै भ्रमपूर्ण लोकप्रिय विश्वास पहिचान गर्न सक्नुहुन्छ भने त्यसको पछाडि लुकेको सत्य फेला पार्न सक्नुहुन्छ। साधारण रूपमा भन्नुपर्दा कम्पनीहरू नाफा कमाउनका लागि हुन्छन्, घाटा बेहोर्नका लागि होइन। यो सोच्ने जो कोहीका लागि स्पष्ट हुनुपर्दछ, तर 1990 को दशकको अन्त्यतिर यो धेरैलाई त्यति स्पष्ट थिएन। जब कुनै पनि घाटालाई भविष्यमा अझ ठूलो लगानी भनेर व्याख्या गरिन्थ्यो, नयाँ अर्थतन्त्र भनेको परम्परागत ज्ञानले नाफा जस्ता सामान्य कुरा भन्दा वेब भ्युजलाई अझ आधिकारिक अग्रगामी वित्तीय मापनको रूपमा स्वीकार गर्यो। जब कुनै पनि घाटालाई भविष्यमा अझ ठूलो लगानी भनेर व्याख्या गरिन्थ्यो, नयाँ अर्थतन्त्रको परम्परागत ज्ञानले नाफा जस्ता सामान्य कुरा भन्दा वेबपेज भ्युजलाई अझ आधिकारिक अग्रगामी वित्तीय मापनको रूपमा स्वीकार गरियो। परम्परागत विश्वासहरू पछि गएर मात्र मडगढ ढन्ते र गलत देखिन्छन्। जब कुनै एक विश्वास ढल्छ, हामी त्यसलाई बबल भन्छौँ, तर बबलहरूले सिर्जना गरेका भ्रमहरू तिनीहरू फुटिसकेपछि पनि हराउँदैनन्। 90 को दशकको इन्टरनेट क्रेज सन् 1929 को मन्दीपछिको सबैभन्दा ठूलो बबल थियो र त्यसपछि सिकाइएका पाठहरूले आजसम्म प्रविधिबारे लगभग सबै सोचलाई परिभाषित र विकृत गर्दछ। स्पष्ट रूपमा सोच्ने पहिलो कदम भनेको हामीले विगतका बारेमा के सोच्दछौँ भनेर प्रश्न गर्नु हो। 1990 को दशकको छोटो इतिहास। 1990 को दशकको छवि राम्रो छ। हामी यसलाई एक समृद्ध र आशावादी दशकको रूपमा सम्झन्छौँ, जुन इन्टरनेट बुम र बस्टले अन्त्य गर्यो। तर ती धेरै वर्षहरू हाम्रो पुरानो यादहरूले सम्झिए जस्तो रमाइलो थिएनन्। दशकको अन्त्यमा 18 महिनाको डटकम उन्मादको लागि हामीले विश्वव्यापी सन्दर्भलाई धेरै पहिले बिर्सिसकेका छौँ। 1989 को नोभेम्बरमा बर्लिन पर्खाल ढलेपछि 1990 को दशक उत्साहको लहबाट सुरु भयो। यो छोटो समयको लागि मात्र थियो। 1990 को मध्यसम्ममा अमेरिकामा मन्दी सुरु भइसकेको थियो। प्राविधिक रूपमा यो मन्दी मार्च 1991 मा समाप्त भयो, तर आर्थिक सुधार सुस्त रह्यो र जुलाई 1992 सम्म बेरोजगारी दर बढिरह्यो। निर्माण क्षेत्र कहिल्यै पूर्ण रूपमा पुनर्जीवित भएन। सेवा क्षेत्रको तर्फ परिवर्तन लामो र पीडादायी थियो। 1992 देखि 1994 को अन्त्यसम्मको समय निराशाजनक थियो। मोगाबिन्दुमा मरेका अमेरिकी सैनिकहरूको तस्बिरका समाचारहरू समाचार च्यानलहरूमा बारम्बार देखाइन्थ्यो। विश्वव्यापीकरण र अमेरिकी प्रतिस्पर्धात्मकताप्रति चिन्ता बढेको थियो, किनभने रोजगारीहरू मेक्सिकोतर्फ सर्न थालेका थिए। यो निराशावादी माहौलले तत्कालीन राष्ट्रपति जर्ज बुश 41 लाई पदच्युत गर्यो र रोस पेरोहलले 1992 को चुनावमा 20% भन्दा बढी भोट ल्याए, जुन चाहिँ 1992 मा थियोडोर रुजवेल्टपछि कुनै तेस्रो पार्टी उम्मेदवारका लागि सबैभन्दा राम्रो प्रदर्शन थियो। सिलिकन भ्याली पनि सुस्त थियो। जापानले सेमिकन्डक्टर युद्ध जित्न लागेको जस्तो देखिन्थ्यो। इन्टरनेट अझै पनि व्यापक रूपमा प्रयोग भएको थिएन, किनभने सन् 1992 को अन्त्यसम्म यसको व्यावसायिक प्रयोग प्रतिबन्धित थियो र प्रयोगकर्ताहरूका लागि अनुकूल वेब ब्राउजरहरू उपलब्ध थिएनन्। 1985 मा स्ट्यानफोर्डमा पुग्दा अर्थशास्त्र कम्प्युटर विज्ञानले भन्दा लोकप्रिय विषय थियो। क्याम्पसमा धेरै मानिसहरूका लागि प्रविधि क्षेत्र अनौठो, प्रान्तीय लाग्यो। तर इन्टरनेटले सबै कुरा परिवर्तन गर्यो। मोजाइक ब्राउजर नोभेम्बर 93 मा सार्वजनिक गरियो, जसले सर्वसाधारणलाई अनलाइन आउन बाटो खोलिदियो। मोजाइक नेटस्केप बन्यो, जसले 1994 को अन्त्यमा नेभिगेटर ब्राउजर ल्यायो। यसको प्रयोग यति तीव्र बढ्यो कि जनवरी 1995 मा मात्र 20% बजार हिस्सा भएको नेभिगेटर 12 महिनाभित्रै लगभग 80% पुगेको थियो। नेटस्केपले नाफा नकमाए पनि 1995 को अगस्टमा आइपिओ जारी गर्यो। 5 महिनाभित्र यसको सेयर मूल्य $28 बाट $174 पुग्यो। अन्य प्रविधि कम्पनीहरू पनि फल्दै फुल्दै थिए। याहुले अप्रिल 1996 मा 848 मिलियन डलर मूल्याङ्कनसहित सेयर जारी गर्यो। अमेजनले मे 1997 मा 438 मिलियन डलर मूल्याङ्कनसहित सेयर जारी गर्यो। 1998 को वसन्तसम्ममा यी कम्पनीहरूको सेयर मूल्य चार गुणाले बढिसकेको थियो। यसरी जब सेयर बजार बबल भएको भन्ने निष्कर्ष निकालियो, त्यो गलत थियो। डिसेम्बर 1996 मा नै बबल फुट्नुभन्दा 3 वर्षअघि फेड अध्यक्ष एलन ग्रिन्सप्यानले चेतावनी दिएका थिए कि अनियन्त्रित उत्साहले सम्पत्तिको मूल्य अनावश्यक रूपमा बढाएको हुन सक्छ। प्रविधि लगानीकर्ताहरू उत्साहित थिए, तर तिनीहरू त्यति अविवेकी थिए भन्ने स्पष्ट छैन। त्यस समयमा संसारको बाँकी भागमा चाहिँ सबै ठीकठाक नै चलिरहेको थियो। त्यसैले 1998 को सेप्टेम्बरमा सुरु भएको डटकम उन्मादको पृष्ठभूमि यस्तो संसार थियो, जसमा अरू कोही पनि काम गरिरहेका थिएनन् अथवा अरू केही काम पनि गरिरहेका थिएनन्। पुरानो अर्थतन्त्रले विश्वव्यापीकरणको चुनौतीहरू सामना गर्न सकेन। भविष्य राम्रो बनाउन एकमात्र उपाय भनेको नयाँ इन्टरनेट अर्थतन्त्र थियो। मेनिया, सेप्टेम्बर 1998 देखि मार्च 2000 सम्म। डटकम मेनिया अत्यन्तै तीव्र तर छोटो थियो। सेप्टेम्बर 1998 देखि मार्च 2000 सम्मको 18 महिनाको पागलपन। यो सिलिकन भ्यालीको स्वर्ण युग जस्तै थियो। जताततै पैसा थियो र त्यसलाई पछ्याउन हर्षोल्लासपूर्ण, प्राय शंकास्पद व्यक्तिको कमी थिएन। हरेक हप्ता दर्जनौं नयाँ स्टार्टअपहरूले सबैभन्दा भव्य सुरुवात पार्टी आयोजना गर्न प्रतिस्पर्धा गर्थे। तर सफल भइसकेपछि मनाइने पार्टी भने निकै दुर्लभ हुन्थे। कागजी मिलियनेयरहरूले हजारौं डलरको डिनर बिल तिर्थे र कहिलेकाहीँ त आफ्नै स्टार्टअपको सेयर प्रयोग गरेर तिर्न खोज्थे र कहिलेकाहीँ यो काम गर्दथ्यो पनि। धेरै मानिसले आफ्नो राम्रो तलब भएको जागिर छोडेर स्टार्टअप खोल्न वा सामेल हुन थाले। मैले चिनेको एउटा 40 वर्षीय स्नातकोत्तर विद्यार्थी 1999 मा एकैपटक छवटा कम्पनी चलाइरहेको थियो। सामान्यतया 40 वर्षको उमेरमा ग्र्याजुएट हुनु अनौठो मानिन्छ। एकैपटक आधा दर्जन कम्पनीहरू सुरु गर्नु त झन पागलपन मानिन्छ। तर 1990 को दशकको अन्त्यमा यस्तो संयोजनलाई नै सफलता मान्थे सबैले। जान्नुपर्ने कुरा के थियो भने यो पागलपन अस्थिर थियो। धेरै सफल कम्पनीहरूले त उल्टै घाटा बढाएर व्यापार सञ्चालन गरिरहेका थिए। जुन तालमा संगीत बजिरहेको थियो, त्यही तालमा नाच्नु नै बुद्धिमानी थियो। केवल नाममा डटकम मात्र थप्दा पनि कम्पनीको मूल्य रातारात दोब्बर हुन्थ्यो यस बेलामा। पेपाल मानिया, 1999 को अन्त्यतिर जब म पेपाल चलाइरहेको थिएँ, म डरले काँपिरहेको थिएँ। आफ्नो कम्पनीमा विश्वास नभएर होइन, तर भ्यालीमा अरू सबैले जे पनि विश्वास गर्न तयार देखिन्थे। हरेक ठाउँमा जताततै मानिसहरूले अचम्मको लापरवाहीका साथ कम्पनीहरू खोल्दै बेच्दै थिए। एकजना परिचितले मलाई भनेका थिए कि उनले आफ्नो लिभिङ रुममा बसेर कम्पनी दर्ता नै नगरी आइपिओ योजना बनाएका थिए र उनलाई त्यो अनौठो लागिरहेको थिएन। यस्तो वातावरणमा समझदारी काम गर्नु विचित्र लाग्थ्यो। कमसेकम पेपालसँग एउटा महत्त्वाकांक्षी मिसन थियो, जसलाई पछि आउने आलोचकहरूले अत्याधिक महत्त्वाकांक्षी भनेका थिए। हामीले अमेरिकी डलरलाई प्रतिस्थापन गर्न नयाँ इन्टरनेट मुद्रा सिर्जना गर्न खोज्यौँ। हाम्रो पहिलो उत्पादनले मानिसहरूलाई एक पाम पाइलटबाट अर्कोमा पैसा ट्रान्सफर गर्न सघाउँथ्यो, तर यसलाई पत्रकारहरू बाहेक अरू कसैले प्रयोग गर्न सकेनन्, जसले यसलाई 1999 को 10 सबैभन्दा खराब व्यावसायिक विचारमध्ये एक भने। पाम पाइलटहरू त्यसबेला अलिक अनौठा थिए, तर इमेल भने सामान्य भइसकेको थियो। त्यसैले हामीले इमेलमार्फत भुक्तानी पठाउने र प्राप्त गर्ने प्रणाली विकास गर्यौँ। 1999 को शरद ऋतुसम्म हाम्रो इमेल पेमेन्ट प्रणालीले राम्रो काम गर्यो। कुनै पनि व्यक्ति हाम्रो वेबसाइटमा लगइन गरी सजिलै पैसा ट्रान्सफर गर्न सक्थ्यो। तर हामीसँग पर्याप्त ग्राहक थिएनन्। वृद्धि सुस्त थियो र खर्च बढ्दै गइरहेको थियो। पेपाल सफल हुन कम्तीमा 1 मिलियन प्रयोगकर्ता आवश्यक थियो। विज्ञापन प्रभावकारी थिएन। बैंकहरूसँगको सम्भावित सम्झौताहरू असफल भइरहेका थिए। त्यसैले हामीले मानिसहरूलाई साइन अप गर्न भुक्तानी दिने निर्णय गर्यौं। हामीले नयाँ ग्राहकहरूलाई साइन अप गर्दा $10 र प्रत्येक साथीहरूलाई सिफारिस गर्दा $10 थपी दियौं। यसले हाम्रो ग्राहक सङ्ख्या लाखौंमा पुर्यायो र हाम्रो वृद्धि दर एकदमै तीव्र भयो। यो रणनीति दीर्घकालीन रूपमा टिकाउ थिएन। जब तपाईले ग्राहकहरूलाई पैसा तिर्नुहुन्छ, घाताङ्कीय वृद्धि भनेको घाताङ्कीय रूपमा बढ्दो लागत संरचना हो। त्यतिखेर भ्यालीमा यस्तो पागलपन सामान्य थियो, तर हाम्रो विश्वास थियो कि जब ठूलो प्रयोगकर्ताको आधार तयार हुन्छ, हामी लेनदेन शुल्क लिएर नाफामा जान सक्थ्यौं। हामीलाई थाहा थियो कि यो लक्ष्यमा पुग्न हामीलाई थप रकम चाहिनेछ। हामीलाई यो पनि थाहा थियो कि यो उन्माद चाँडै समाप्त हुँदैछ। आउँदो दुर्घटनापछि हाम्रो मिसनमा लगानीकर्ताहरूको विश्वास नटिक्ला भन्ने हामीलाई थाहा थियो। त्यसैले हामीले छिटो पुँजी सङ्कलन गर्यौं। 16 फेब्रुअरी 2000 मा वाल स्ट्रिट जर्नलले पेपालको तीव्र वृद्धि वर्णन गर्दै हाम्रो मूल्याङ्कन $500 मिलियन बतायो। अर्को महिना हामीले लगानी सङ्कलन गर्दै गर्दा हाम्रो मुख्य लगानीकर्ताहरूले यसलाई प्रामाणिक ठाने। अन्य लगानीकर्ता अझै हतारमा थिए। दक्षिण कोरियाली एक फर्मले कुनै सम्झौता नै नगरी $5 मिलियन पठायो। उक्त रकम फिर्ता गर्न खोज्दा उनीहरूले बैंक खाता नै दिएनन्। मार्च 2000 को यो लगानीले पेपाललाई सफल बनाउन पर्याप्त समय दियो। जति बेला हामीले लगानीलाई सुरक्षित गर्यौं, ठ्याक्कै त्यही बेला डटकम बबल पनि फुट्यो। सिकेका पाठहरू। उनीहरू भन्छन्, 2000 को 00 पार्टी सकियो, त्यसैले आज राति म 1999 को जस्तो पार्टी गर्छु। प्रिन्स। मार्च 2000 मा न्यास्ड्याक 5048 को उच्च बिन्दुमा पुग्यो, तर अप्रिलको मध्यसम्म 3321 मा झर्यो। अक्टोबर 2000 सम्म यो 1114 मा आइपुग्यो। त्यसपछि 90 को दशकको प्रविधिको आशावादलाई अत्याधिक लालचका रूपमा पुनः व्याख्या गरियो र निश्चित रूपमा समाप्त भएको घोषणा गरियो। सबैले भविष्यलाई अनिश्चितको रूपमा व्यवहार गर्न सिके र वर्षहरूको सट्टा चौथाइमा मापन गर्न पर्याप्त ठूलो योजना भएका जो कोहीलाई चरमपन्थीको रूपमा ठान्न थाले। भविष्यको आशाको रूपमा प्रविधि प्रतिस्थापन गर्दै विश्वव्यापीकरण आयो। 90 को दशकको फ्रम ब्रिक्स टु क्लिक माइग्रेसनले आशा गरेजस्तो काम नगरेकाले लगानीकर्ताहरू ब्रिक्स अथवा आवास र BRICS अथवा विश्वव्यापीकरणमा फर्किए। परिणामस्वरूप यसले अर्को बबल सिर्जना गर्यो। यसपटक यो घरजग्गा अथवा रियल इस्टेटमा देखा पर्यो। डटकम क्र्यासबाट सिलिकन भ्यालीमा अडिग रहेका उद्यमीहरूले प्रमुख चार पाठहरू सिके, जसले आजको स्टार्टअप संसारलाई मार्गदर्शन गर्दछ। ती निम्न छन्। वृद्धिशील प्रगति गर्नुहोस्। ठूलो लक्ष्यले बबल सिर्जना गर्यो, त्यसैले त्यस्ता कुरामा ठूलो वास्ता नगर्नुहोस्। महान काम गर्छु भन्दै दाबी गर्ने जो कोही पनि शङ्कास्पद हुन्छन्। संसार परिवर्तन गर्न जो कोही पनि थप विनम्र हुनुपर्दछ। त्यसैले वृद्धिशील कदमहरू मात्र अगाडि बढ्ने सुरक्षित बाटोहरू हुन्। दोस्रो मार्गदर्शन रहेको छ लचिलो बन्नुहोस्। सबै कम्पनीहरू लिन हुनुपर्छ। यो योजना विहीनहरूको कोड हो। तपाईलाई आफ्नो व्यवसायले के गर्नेछ भनेर थाहा हुनुहुँदैन। योजना बनाउनु अहंकारी र लचिलो हुन्छ। यसको सट्टा तपाईले परीक्षण गर्नुहोस् कि केही गर्न प्रयास गर्नुहोस्, बारम्बार गर्नुहोस्। उद्यमशीलतालाई अज्ञेयवादी प्रयोगको रूपमा व्याख्या गर्नुपर्दछ। नम्बर 3 मा प्रतिस्पर्धामा सुधार गर्नुहोस्। समयअघि नै नयाँ बजार सिर्जना गर्न प्रयास नगर्नुहोस्। तपाईसँग वास्तविक व्यवसाय छ भनेर जान्ने एकमात्र तरिका पहिले नै भइरहेका ग्राहकहरूबाट सुरु गर्नु हो। त्यसैले तपाईले सफल प्रतिस्पर्धीहरूले पहिले नै प्रस्ताव गरेका पहिचान योग्य उत्पादनहरूमा सुधार गरेर आफ्नो कम्पनी निर्माण गर्नुपर्दछ। नम्बर 4, बिक्री होइन उत्पादनमा ध्यान दिनुहोस्। यदि तपाईको उत्पादनलाई बेच्नका लागि विज्ञापन वा सेल्सम्यान चाहिन्छ भने यो राम्रो कुरा होइन। प्रविधि मुख्य रूपमा उत्पादन विकासका लागि हो, वितरणका लागि हुँदै होइन। बबल युगको विज्ञापन वास्तवमै बेकार थियो। त्यसैले दिगो वृद्धि भनेको भाइरल वृद्धि मात्र हो। यी पाठहरू स्टार्टअप संसारका सिद्धान्त बनेका छन्। जसले ती सिद्धान्तहरूलाई बेवास्ता गर्छन्, तिनीहरू सन् 2000 को जस्तो सङ्कटमा फस्छन् भन्ने अनुमान गरिन्छ। तर सत्य यी सबै सिद्धान्तहरूको विपरीत हुन सक्छ, जस्तै सानोभन्दा ठूलो जोखिम लिनु राम्रो हो, योजना नै नहुनुभन्दा खराब भए पनि योजना हुनु राम्रो हो, प्रतिस्पर्धात्मक बजारले नाफा नष्ट गर्छ, बिक्री पनि उत्पादन जत्तिकै महत्त्वपूर्ण छ। यो सत्य हो कि प्रविधिमा बबल थियो। 90 को दशकको अन्त्य घमण्डको थियो। मानिसहरू जिरो टु वानमा जाने विश्वास गर्दथे। धेरै कम स्टार्टअपहरू त्यहाँ पुगिरहेका थिए र त्यसैले यसको बारेमा कुरा मात्र गरे, त्यो भन्दा अगाडि कहिल्यै गएनन्। तर मानिसहरूले बुझे कि कम स्रोत साधनहरूमा धेरै कार्य गर्ने तरिकाहरू खोज्नुको विकल्प छैन। मार्च 2000 को बजारमा चरम पागलपन थियो। कम स्पष्ट तर बढी महत्त्वपूर्ण थियो कि स्पष्टताको शिखर पनि थियो। त्यही समयमा मानिसहरूले भविष्यलाई हेरेर नयाँ प्रविधिको आवश्यकता सिर्जना गर्ने आफ्नो क्षमतामा विश्वास गरे। हामीलाई अझै पनि नयाँ प्रविधि आवश्यक छ र यसका लागि हामीलाई 1999 को घमण्ड र उत्साह पनि चाहिन्छ। अर्को पुस्ताको कम्पनी निर्माण गर्न हामीले डटकम क्र्यासपछि सिर्जना गरिएका सिद्धान्तहरू त्याग्नुपर्दछ। यसको मतलब विपरीत विचारहरू स्वतः सत्य हुन् भन्ने होइन। हामीले भिडलाई कट्टरतापूर्वक अस्वीकार गरेर तिनीहरूको पागलपनबाट उम्कन सकिँदैन। यसको सट्टा आफैलाई सोध्नुपर्छ, व्यवसायको बारेमा आफैलाई थाहा भएको विगतका गल्तीहरू गलत प्रतिक्रियाद्वारा आकार दिइएको छ। भिडको पागलपन मुक्त हुन स्वतन्त्र सोच आवश्यक छ। आफ्नै विवेकको सोच्नु नै सबैभन्दा बुद्धिमानीपूर्ण कुरा हो। जिरो टु वान पुस्तकको हामीले भर्खरै पार्ट 2 पढेर सकिसकेका छौँ। अब हामी छिट्टै नै तपाईँलाई पार्ट 3 लिएर आउनेछौँ। अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला।